समीर आइज आइज भिड्न आइज सिङ्गल सिङ्गल भन्ने कुरो भएको थियो। अनि पछिबाट चाहिँ सुन्नु कमसेकम कार्य समितिमा कार्यपालिकामा राखेर लैजाँदा त अनुमोदन भइ नै हाल्छ नि त। त्यति गरेपछि त योजना बन्छ। छनौट स्वतन्त्र नागरिक समाजको सचिव तपाईँ हुनुहुन्छ, त्यसैले मैले सोध्दैछु तपाईँहरू दुईजनाको चाहिँ संवाद भएको छ कि छैन, समीरजी र तपाईँको?
होइन, संवाद त भइहाल्छ नि।
धरान उपमहानगरमा प्रमुख उपप्रमुखको झगडालाई विभिन्न दृष्टिकोणले हेर्ने गरिएको छ कि अब यो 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 तपाईँले चाहिँ कुन दृष्टिकोणले?
अब दृष्टिकोणले हेरिन्छ, तर हानोस् मलाई नै ठोकोस् भनेर त जनताले नि भोट दिएको होइन होला नि त। नमिलेको कुरा मिलाउने भनेरै जनप्रतिनिधि भएर गएकोहरू होला नि त। बाटो अथवा आन्तरिक रिसिपी छ भने त्यो फाल्टै कुरा भयो।
हुन त यो प्रश्न चाहिँ अरूलाई गर्नुपर्ने हो, तर तपाईँहरूको समूहभित्रै भएकोले गर्दाखेरि एउटा पृथक प्रश्न राख्न चाहन्छु, अन्यथा नसम्झिनु होला। अस्ति जुन मेयर उपमेयरको विवाद जुन किसिमको थियो, श्रमदाताहरू पनि जानुभएको थियो। हाम्रो श्रमदाता बिसन राईको चाहिँ अन्तिम दाह संस्कारपछि त्यहाँनिर भएको त्यो दिन भएको गत ठ्याक्कै मैले बिर्सेँ। त्यो दिन चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङलाई समीर आइज आइज भिड्न आइज सिङ्गल सिङ्गल भन्ने कुरो भएको थियो। अनि पछिबाट चाहिँ सुन्दा बुझ्दाखेरि पनि स्वतन्त्र नागरिक समाजको हैसियतले मैले सोध्दैछु है, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङलाई आक्रमण गर्ने शैलीहरू देखियो। त्यो बारेमा तपाईँ सचिव हुनुहुन्छ स्वतन्त्र नागरिक समाज धरानको, यो बारे तपाईँ कतिको जानकार हुनुहुन्छ?
यो बारेमा चाहिँ विशेष अब यदि आन्तरिक रिसिपी छ भने हामीलाई थाहा भएन, नत्र भने समीर तामाङ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूले चाहिँ केही गलत गर्नुभएको छ भन्ने चाहिँ लाग्दैन मलाई। किनभने आन्तरिक अब हामीले नदेख्ने बाह्य पाटो अथवा आन्तरिक रिसिपी छ भने त्यो फाल्टै कुरा भयो। तर त्यो चाहिँ लाग्छ मलाई यो चाहिँ अब एउटामा आक्रोश थियो, त्यो हुन नसकेपछि अर्कोतिर खनिएको लाग्छ। यो चाहिँ मैले त्यसरी बुझेको छु। र झगडाले कसैलाई माथि लाउँदैन। जुन अब सिङ्गल सिङ्गल आइज भन्नेहरू, अब सिङ्गल सिङ्गल भिड्नेहरू त यहाँ हजुर हजुर, अनि सिङ्गल सिङ्गल भिड्ने चाहिँ यसरी भिड्नु आउनु पऱ्यो कि धरान विकासको लागि भिडौँ न, सिङ्गल भिड्ने कि डबल भिड्ने कि के के कसरी भिड्ने।
सामाजिक सञ्जालमा भिडियो तपाईँले पनि हेर्नुभयो होला नि यो भिडियो होइन?
तर त्यो झगडाले चाहिँ के दिन्छ त्यो चाहिँ पहिला हाम्रो बुद्धिमानता हो कि त्यसको नतिजा के छ त त्यो थाहा पाउनु पऱ्यो नि त। झगडा गर्ने, काटाकाट गर्ने अनि जेल गएर थन्किएर बस्ने, त्यसरी त भएन नि। त्यो बुद्धिले त कहिले उँभो लाग्ने हो?
तेरो त तपाईँको हजुर यो बारेमा तपाईँको समूहभित्र भनौँ न स्वतन्त्र नागरिक समाजभित्र हाम्रो अध्यक्ष समीर तामाङले यो कुरा उठाउनु भएको छ, ल्याउनु भएको छ, मलाई यस्तो यस्तो भन्यो, यस्तो यस्तो गरियो साथीहरू भनेर भन्ने खालको चाहिँ मिटिङहरू बस्नु भएको छ, छलफल केही कुराकानी भएको छ?
कुन पुस्तामा छौँ हामी? होइन, छलफलहरू त अब आन्तरिक हाम्रो भइ नै रहन्छ, तर अब यति
मतलब समीरजीले यो कुरालाई त्यहाँ तपाईँहरूको समूहमा यो कुरा ल्याउनु भयो कि ल्याउनु भएन?
समूहमा त होइन, अब प्रत्यक्ष अब त्यहीँ फिल्डमै सबैजना नै थियौँ, अब के ल्याउनु आवश्यक पनि रहेन र आवश्यक ठाइन्न पनि। तर यति हो, अब कुनै पनि रिसिपी राखेर अगाडि बढ्नु, जो पनि धरान विकास गर्छु बनाउँछु भनेर हिँडेको हो, त्यहाँ एउटा गलत के भन्नु अब कुराहरूले अब मान्छेहरूलाई आक्रोश सिर्जना गरियो। तर त्यो आक्रोश आउनु, आक्रोश आइहाल्नु पर्ने त्यत्रो ठुलो इस्यु चाहिँ मैले केही पनि देखिनँ। आक्रोश आउनु किन? मिलेर जाने हो नि त, नमिलेको कुरा मिलाउने भनेरै जनप्रतिनिधि भएर गएकोहरू होला नि त। पहिलो बाबुबाजेले बिगारेकोलाई सम्हाल्छु भनेर गएको होला नि त, कि भत्काउँछु ढुङ्गा हान्छु भनेर गएको त होइन होला। ढुङ्गा हानोस् मलाई नै ठोकोस् भनेर त जनताले नि भोट दिएको होइन होला नि त। त्यसरी जाँदै गर्दा सबैजनाले गर्छु भनेर गएको भने आफ्नो कर्तव्य निभाउनु पर्यो, तर ढुङ्गा मुढाले कर्तव्य निभाइँदैन।
हजुर, यति बेला भने चाहिँ धरान उपमहानगरमा प्रमुख उपप्रमुखको झगडालाई विभिन्न दृष्टिकोणले हेर्ने गरिएको छ कि अब यो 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 तपाईँले चाहिँ कुन दृष्टिकोणले हेर्नुहुन्छ होला?
दृष्टिकोणले हेरिन्छ, तर म त यो त केही पनि होइन भन्छु, केही पनि होइन। आगो त नठोसी बोल्दैन, आगो त ठाकठुक पारेपछि मजाले बोल्छ नि त। त्यस्तै एउटा सरसल्लाह हो, आन्तरिक पारिवारिक सरसल्लाह लाग्छ। तर मान्छेहरूले चाहिँ अब के भन्छ, हग्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि त। त्यस्तै बाहिरी प्रचार चाहिँ बढी भयो कि, अब गलत मान्छेहरूले चाहिँ गलत प्रचार गरिदियो कि। अब जस्तै त्यहाँ के भनेर एउटा न्युजले लेखिरहेको थियो, उसको नाम कोशी न के अनलाइन कोशी हो सायद, कोशी पत्र थियो होला सायद।
कोशी पत्र
त्यहाँ चाहिँ के अरे श्रमदाताले चाहिँ माओवादीको साथीहरूलाई आक्रमण गर्दाखेरि दोहोरो भिडन्त के लेखिरहेको देखिरहेको थिएँ। त्यस्तो त्यस्तो लेखेर हुँदैन नि त हौ। र अरू अरू अब त्यस्तै अब मिडियाहरूले पनि अब सत्य जे छ नि सत्य कुरा फलो गर्नु पर्यो। यदि श्रमदाताले हातपात लगाइएको थियो त्यहाँ थिएन नि।
थिएन थिएन थिएन।
र अर्को कुरा के ल्यायो भने धरानका मेयरलाई खुकुरी प्रहार भनेर त्यस्तो त्यस्तो मिडियालाई चाहिँ पक्रिनु पर्यो के।
त्यो हिजो साँच्ची त्यो हिजो सनसनीपूर्ण हिजो न्युज भइरहेको थियो, त्यो कता कता कसले के गर्थ्यो तपाईँले खोज्नुभयो त्यो
त्यो भिडियो चाहिँ अब उता त्यो सानो भाइलाई त्यो हाम्रो माओवादीको साथीहरूले त्यो त हिर्काउने कोसिस गरेको थियो होइन, तानेको थियो गेटको, त्यो भिडियो लगाएछ अनि धरानको मेयरलाई खुकुरी प्रहार भनेर।
ए गेट नेरीको कुरा।
त्यस्तो गलत प्रचार गर्नेलाई चाहिँ समाउनु पर्यो के। त्यो चाहिँ खोज्ने निकाय खोइ यी जब यति एउटा समाउने क्षमता छैन नेपालमा।
यो प्रति यो समाचारप्रति यो हिजो निक्लिएको, त्यही त हिजो निक्लिएको यो भ्रामक समाचारप्रति स्वतन्त्र नागरिक समाजको भनाइ के छ?
अब हाम्रो भनाइ भन्दा पनि माध्यम चाहियो के, माध्यम बनाउनु क्षमतै छैन त अनि के झगडा मात्रै गरेर के, म त यो त केटाकेटी खेले जस्तो लाग्छ। त्यही भएर म त यस्तो विषयमा त के बोल्नु पनि म त त्यति बोलेर पनि काम हुँदैन होइन, र केटाकेटी खेले जस्तो लाग्छ के। कुन शताब्दीमा पुगेको छ हामी त्यो सोच्नु पर्यो नि हौ।
अब उपमेयरले धेरै कुराहरू छन् होइन, उपमेयरले भन्नुभएको चाहिँ सामान्य कुरा हो, कमसेकम कार्य समितिमा कार्यपालिकामा राखेर लैजाँदा त अनुमोदन भइ नै हाल्छ नि त। त्यति गरेपछि त योजना बन्छ, छनौट भए जस्तो हुन्छ, छनौट हुन्छ, अनि गर्दाखेरि भइहाल्छ नि। कुनै श्रमदानबाट गर्ने काम रोकिन्छ र रोकिँदैन नि भनेर भन्दै हुनुहुन्थ्यो हिजोको इन्टरभ्यूमा। अनि यो कुरालाई मेयर साहबले कार्यपालिकामा लग्दा हुँदैन थियो।
यस्तो कुनै कुनै कुराहरूमा चाहिँ कस्तो हुन्छ भने आपद विपद भन्ने हुन्छ कि। अब आपद विपदको कुराहरूमा चाहिँ त्यो कहिले कार्यान्वयन गर्ने कहिले प्रक्रिया पुर्याउने, उता घर भत्किसक्ला लडिसक्ला।
विपदको त छँदैछ
मैले चाहिँ भन्नु के खोजेको भने नि, मैले यति धेरै काम खटेर गरिराखेको अवस्थामा चाहिँ बितिगएको कामलाई गरौँ, कति इस्टिमेट आउँछ पेस गरौँ न। आखिर धराने जनता न हो, धरान बनेको हो।
हो, आखिरी हो पछिबाट पारित गर्दा नि हुन्छ।
पछि पारित गर्दा नि त भयो।
विपदको
अब जस्तै यो ड्रेन बन्यो, यो ड्रेन पनि सर्वसहमतै त बन्यो नि होइन।
कुरालाई सर्वसम्मतले बनेछ।
जस्तै अब यो वर्षको बजेट छैन, अर्को वर्षको बजेट लगाउने भनेर बनेको हो नि त। यो त बाँकीमा बनेको ड्रेन हो नि त। भन्दै गर्दाखेरि लाजमर्दो हुन्छ धरान उपमहानगरपालिकामा होइन, पैसा छैन तर बनाउनु पर्ने अब बाध्यता थियो नि त यहाँ त, र बनिँदै पनि छ। श्रमबाट हुने काम पो श्रमबाट गरिँदैछ त। किन्नु त सामान त किन्नु पर्यो नि त नगरपालिकाले।
हजुर,
कहाँ बनेको भन्दा धरान नगर बनेको होइन त।
यही प्रसङ्गमा तपाईँको 16 नम्बर वार्डमा तपाईँको कालो सिसाको गोलो घरलाई बचाउनको लागि गरिएको तटबन्ध थियो नि, तटबन्धमा देखाइएको डोर हाजिरी चाहिँ श्रमदानबाट चाहिँ यति काम भयो है भनेर देखाउन खोजिएको होइन त वास्तवमा?
हजुर, श्रमदानबाट त्यो डोर हाजिर अब कसरी कतिजनाको लगेर गएको थियो त्यो चाहिँ समिति, त्यहाँ जो जो समिति हुनुहुन्छ नि, समितिको अध्यक्ष लगायत त्यहाँको टिमलाई थाहा छ होइन।
अब नभए भोलि
तर त्यो लेखेर लाँदै गर्दाखेरि पैसा त लिएको छैन नि त त्यहाँ।
पैसा लिएको छैन, निकासा भएको छैन।
पैसा नलिएको श्रमदान छैन, श्रमदानबाट गरिएको भनेर लेखेको छ नि त्यो त।
छ
पैसा त नलिने हो नि त त्यो त। त्यो त पैसा किन निकासा हुनु पर्यो? जालीको किन्ने पैसा पो उता नगरपालिकाले कहाँबाट लिएको हो त्यो तिर्नु पर्यो होइन। तर श्रम
यहाँ पनि सेम तपाईँले बोल्दै गर्नु हुँदाखेरि यो नारायण पथ जुन बन्दैछ, यो नारायण पथ बनिराख्दाखेरि पनि पछिबाट पनि हुने त त्यही हो नि त होइन? श्रमदानबाट कति भयो भनेर एकैछिन है मैले भन्न खोजेको चाहिँ यहाँनिर चाहिँ श्रमदानबाट कति काम भयो भनेर त एउटा हिसाब देखाउनु त पर्यो, त्यो पर्न त्यही त नि देखाउन त पर्यो, हो कि होइन?
पछिबाट श्रमदानबाट त्यो त एस्टिमेट निस्किसकेको छ, देखाउनु पर्यो हो, पैसा निस्काएको हुँदैन।
त्यसको पैसा त निकासा त हुँदैन, हो कि होइन?
तर के के को पैसा निकासा हुनुपर्छ भने सिमेन्ट, बालुवा, गिटी, रड, अब जस्तै यहाँ चाहिने बेन्डिङ तार, काठ, बाँस, यिनीहरूको त पैसा निस्किनु पर्यो।
केमिकलहरू होलान्।
केमिकल, ऊ भटभटे चलिरहेछ नि मिक्सचर, तिनीहरूको त पैसा दिनु पर्ने। नगरको त नगरको भयो, तर अर्काको भाडा ल्याएको त भाडा त दिनु पर्यो नि त। कसैको बाउले ला गर भनेर त दिँदैन, नगरले त गरिरहेको छैन, अनि त्यो साहुले त दिँदैन नि, त्यो त तिर्नु पर्यो नि।
त्यो तिर्ने पैसा त छुट्याउनुपर्छ, त्यो त एक्ज्याक्टली 100% छुट्याउनु।
पर्छ। र प्रेमजी, यहाँनिर श्रमदान भइरहेको छ, डेली वेजेस बेसिसमा कतिजना कामदारहरू हुनुहुन्छ यो नारायण पथमा?
नारायणपथमा डेली काम गर्ने अब
डेली वेजेसमा जो पैसा लिएर गर्ने हुनुहुन्छ कोही?
पैसा लिएर अहिलेसम्म त्यस्तो केही पनि छैन। अहिले अब मिस्त्रीहरू चाहिँ खटिराख्नु भएको छ। मैले चाहिँ के कुरा गरिरहेको छु भने मिस्त्रीको चाहिँ पैसा हुनुपर्छ है, किनभने उहाँहरूलाई त अब अरू ठाउँ काम गरिरहेको, यदि मिस्त्री थिएन भने त काम बन्दैन नि त।
हो, मैले उठाउन खोजेको कुरा त्यही हो।
यो कुरा चाहिँ के बुझ्नु पर्यो भने जति मिस्त्री खटेको छ नि त्यो मिस्त्रीहरूको चाहिँ दिनुपर्छ भन्ने मैले कुरा राखेको छु। जुन अहिले पछाडि पछाडि यो डोर हाजिर कुरा आयो नि, त्यसपछि चाहिँ हुनैपर्छ भन्न थालेको छु कि, किनकि अरूको श्रमदानबाट आउँछ, 2 घन्टा गएर गए पनि भयो, 4 घन्टा गएर पनि भयो, जिम्मेवारी लिइसकेपछि उसले जिम्मेवारी पुरा गर्नु पऱ्यो नि त। ऊ अर्को ठाउँ काम गर्थ्यो होला, काम गर्दै गरेको मान्छे आएको छ यहाँ त।
अरू ठाउँ काम गर्दै गरेको मान्छेलाई बोलाउनु भयो होला सायद।
अब ड्रेन भनेर त्यत्तिकै त्यो मसला बनाएर थुपाएर मात्रै त हुँदैन, यो त सबैले बुझेर गर्ने काम हो के, विवाद गरेर होइन के, बुझेर गर्ने काम हो के।
भनेपछि 5-7 जना 10 जनासम्म लगभग है मैले भनेको है। यहाँनिर चाहिँ दक्ष वर्करहरूले चाहिँ स्किल वर्करले चाहिँ त्यही त उहाँहरूले चाहिँ अब डेली वेजेस पाउनुहुन्छ।
दक्ष कामदार चाहिन्छ नि, स्किल वर्कर चाहिन्छ नि, स्किल वर्कर बिना त हुनै हुँदैन। डेली वेजेस हुनुपर्छ भनिरहेको छु मैले,
यो कुरा मेयर साहबलाई जानकारी गराउनु भएको छ?
मेयर साहबलाई छैन, मैले मिडिया मात्रै भनिरहेको छु।
मिडियामा दिनुहुन्छ, मिडिया मार्फत मेयर साहबसम्म यो कुरा पुगोस् भन्ने छ।
मेयर साहबलाई नि कुरा राख्न चाहन्छु, किनभने तर राखिराख्नु भन्दा नि मेयर साहबले बुझ्नुहुन्छ र जुन जति पनि नगरपालिका मेयर साहबले मात्र नभएर सिङ्गो हाम्रो नगरपालिकाले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यही त।
किनभने स्किल वर्कर बिना कुनै पनि काम हुँदैन भन्ने त पक्का थाहा छ नि। उहाँहरू नगरपालिकाको कर्मचारी पनि उहाँको स्किल बिना त उहाँ आउनुभएको हो त होइन नि, उहाँको स्किल थियो र न त्यहाँ कर्मचारी बन्नु पाउनुभयो हो। त्यस्तै स्किल वर्करहरूलाई चाहिँ हुनैपर्छ भनेर
अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, सुरुको प्रश्नमै आउन चाहन्छु। भनेपछि यति बेला स्वतन्त्र नागरिक समाजका अध्यक्षलाई त्यस्तो त्रास केही छैन जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो लाग्दैन। त्यो आक्रोशमा मान्छे बोल्ने हो, तर आक्रोश सकेपछि त्यो इख बोकेर, यदि इख बोक्ने पर्सनल इस्यु छ भने त्यो पर्सनल कुरा भयो, उहाँहरूलाई नै सोध्नुपर्छ तपाईँको के थियो कसो थियो भन्ने।
त्यो मतलबको कुरा भएन।
तर हामीले सिङ्गो देख्दाखेरि स्वतन्त्र नागरिक समाजको सचिव हुँदा गर्दाखेरि हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षलाई त्यत्रो बाटो ढोकी ढोकी कुट्नुपर्ने, त्यत्रो झगडा गर्नुपर्ने, त्यत्रो इस्यु छ जस्तो लाग्यो।
मैले भन्न खोजेको खालि स्वतन्त्र नागरिक समाजसँग जोड्दैछु म, होइन? मैले भन्न खोजेको हो, मैले उठाउन खोजे व्यक्तिगत इस्यु उठाउन खोजेको होइन कि स्वतन्त्र नागरिक समाजको सचिव तपाईँ हुनुहुन्छ, त्यसैले मैले सोध्दैछु तपाईँहरू दुईजनाको चाहिँ संवाद भएको छ कि छैन, समीरजी र तपाईँको?
होइन, संवाद त भइहाल्छ नि हाम्रो त संवाद।
समीरजीले के के भन्दै हुनुहुन्थ्यो?
अब के भन्नु भन्दा नि अब आक्रोशको कुराहरू हो, त्यो केही पनि होइन भन्ने कुरा छ। अब केही पनि मेरो पर्सनल इस्यु केही पनि छैन। पर्सनल इस्यु नभएपछि मैले भने चिन्ता नलिनु, पर्सनल इस्यु छैन भने के आक्रोशमा जे पनि बोलिन्छ नि त, त्यति मात्रै छ।
फेरि पनि अन्तिममा जे होस्, यहाँ काम गरिरहनु भएका दक्ष वर्करहरूलाई चाहिँ डेली वेजेसको व्यवस्था हुनुपर्छ भन्ने तपाईँको चाहना छ।
किनभने अब नभई नभई त अब डोर हाजिर निकाल्नुहुन्छ आफै, बाटो देखाइदिएपछि हिँड्नु परेन त, हिँड्नु पर्यो नि होइन, त्यस्तो छ कुरा।
हजुर, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
अरू के छ? हस्, धन्यवाद प्रेमजी। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजको सचिव। वास्तवमा यो यहाँ जति पनि काम भइरहेको छ, मेरो पनि माग रहेको छ दक्ष वर्कर, दक्ष कामदारहरू 2-4 जना, 5-7 जना, 10 जना, जतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डेली वेजेसको व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। तपाईँहरूको राय के छ यो बारेमा त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। महानुभावहरू, यसरी लगातार काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। म नारायण पथको अपडेट लिएर आएको थिएँ। यो बारेमा चाहिँ प्राविधिकसँग पनि कुराकानी गरेको छु। तपाईँहरूले थाहा पाइसक्नु भएको छ दर्शक महानुभावहरू, लगातार रूपमा यो काम भइ नै रहेको छ। यो सिद्धिन लाग्यो भनौँ न, 70% काम चाहिँ सिद्धियो। प्राविधिकसँग गरिएको कुराकानी पनि तपाईँले सुनिहाल्नुभयो दर्शक महानुभावहरू। तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र यो भिडियो मन परेमा सेयर पनि गरिदिनु होला दर्शक महानुभावहरू। भिडियो बनाउन नमस्कार, भिडियो बनाउन तपाईँको यो रिपोर्टिङ गर्न, यो सब गर्न पनि त्यति सजिलो चाहिँ छैन। हावाहुरी, घाम पानी झरी नभनिकन हामी पनि खटि नै रहेका हुन्छौँ। उहाँहरूले चाहिँ तपाईँको शारीरिक रूपमा चाहिँ काम गरेर फिजिकल्ली काम गरिराख्नु भएको छ। हामी पनि फिजिकल्ली नै यो ठाउँमा उपस्थित भएर प्रत्यक्ष चाहिँ हेरेर तपाईँहरूलाई यहाँको रिपोर्टिङ गरिरहेका हुन्छौँ। सजिलो त अवश्य पनि कसैलाई पनि छैन दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अहिलेको यो एपिसोडबाट बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर चाँडै नै आउनेछु, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हवस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।